सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com। नमस्कार, खबर.कममा तपाईलाई हार्दिक स्वागत छ। तपाईको सुस्वास्थ्य, समृद्धि र प्रगतिमय जीवन बनोस्, तपाईलाई शुभकामना व्यक्त गर्न चाहन्छु। यस्ता सङ्केतदेखि सम्झनुस् तपाई चाँडै धनी बन्दै हुनुहुन्छ। आज म यो शीर्षकमा तपाईलाई जानकारी दिन गएको छु। यस्ता सङ्केतहरू जुन सङ्केत तपाईले देख्नुहुन्छ ती सङ्केतहरूले तपाईको जीवनमा तपाईलाई धनी बनाउँदैछ, तपाईलाई सम्पन्न बनाउँदैछ भन्ने सङ्केत गर्दछ। हरेक मान्छेको चाहना हुन्छ धनी बनौँ। कोही मान्छेले चाहन्न कि गरिब भएर बाँच्नु परोस्। कोही मान्छेले भन्दैन कि, कोही मान्छेको चाहना हुँदैन कि म अभावमा बाँचुँ, दुःखमा बाँचुँ। तर मान्छे किन प्राय मान्छे दुखी छ, प्राय मान्छे किन गरिब छ? हामीले उचित समयलाई चयन गर्न सकेनौँ, जुन कारणले गर्दा हामी धनी बन्न सकेनौँ। मौकामा चौका हान्न नसक्ने मान्छे सधैँ गरिब हुन्छ। अवसरको फाइदा लिन नसक्ने मान्छे गरिब हुन्छ। अवसरको फाइदा लिने भनेको अर्काको घाँटी रेट्ने भनेको होइन, अर्कालाई रुवाउने भनेको होइन, अर्कालाई छल्ने ढाँट्ने भनेको होइन। भगवानले हरेक व्यक्तिलाई अवसर दिएका हुन्छन्, त्यो अवसरको प्रयोग गर्न नजान्ने मान्छे गरिब भएर मर्छ। गरिब भएर जन्मनु हाम्रो दोष होइन, तर गरिब भएर मर्नु स्वयं हाम्रो दोष हो। त्यसको भागीदार कोही पनि छैन। तपाईँ गरिब भएर मर्दै हुनुहुन्छ भने तपाईँको त्यो दोष तपाईँको पिताको होइन, तपाईँको माताको होइन, तपाईँको अभिभावकको होइन, तपाईँको हो। त्यसैले अवसरको फाइदा लिन जान्नुपर्छ, समयको सदुपयोग गर्न जान्नुपर्छ, मौकामा चौका हान्न जान्नुपर्छ। जन्मिएर मेहनत गर्दैमा धनी हुने भए गधा कहाँ पुग्थ्यो? जन्मिएरै दुःख गरेरै सङ्घर्ष गरेरै धनी हुने भए गोरु कहाँ पुग्थ्यो? जीवनभर जोतिरहन्छ, जीवनभर भारी बोकिरहन्छ, तर किन ऊ धनी बन्न सक्दैन? किनकि ऊ अर्काका लागि गर्छ। हौ, आजदेखि तपाईँ आफ्ना लागि गर्ने सोच्नुहोस्। आफ्नो लागि हो यो कामले मलाई आफ्नो लागि, मेरो आफ्नो भविष्यको लागि, मेरो आफ्नो जीवनको लागि हुन्छ भन्ने सोच्नुहोस्। त्यसरी गर्नुहोस् ताकि गोरु र गधाले जसरी सङ्घर्ष नगर्नुहोस्। अवसरको फाइदा उठाउन जान्नुहोस्। आजको जस्तो समय भोलि नआउन सक्छ। मान्छेमा के दम्ब हुन्छ भने आज छ, ए यो त मलाई जीवनभरि हुन्छ भन्ने सोच्छ मान्छेले। हो, गल्ती यहीँनिर भइरहेको छ। समय र अवसरलाई चिन्न सक्नुपर्छ। त्यसैले यस्ता सङ्केत देखिए सम्झनुहोस् तपाईँ चाँडै धनी बन्दै हुनुहुन्छ। माता लक्ष्मी तपाईँप्रति कृपा हुनुको पहिलो सङ्केत तपाईँको आसपासमा अचानक हराभरा चिज देखिने गर्छन्। यस्ता चिज देखिए भने सम्झनुहोस् तपाईँको भाग्य चम्कनेवाला छ, तपाईँमाथि माता लक्ष्मीको कृपा मिल्नेवाला छ, तपाईँका दुःखका दिन सकिनेवाला छन्। अब के के सङ्केत हुन् त ती? कस्ता सङ्केतले तपाईँलाई शुभ हुँदैछ भन्ने सङ्केत दिँदैछ त, थाहा हुँदैछ त? तपाईँले ध्यान दिनुहोस्, म बताउन गएको छु ताकि तपाईँ त्यो अवसरबाट मुक्त हुन नपरोस्। यसो भनिरहँदा तपाईँ फेरि ओछ्यानमा सुतेर राशिफल हेरेर कहिले पनि तपाईँको भाग्य बन्दैन। कर्म चाहिँ जरुरी छ है। सबभन्दा पहिला झाडु, कुचो। झाडु र लक्ष्मी माताको गहिरो सम्बन्ध छ है। झाडु, फोहोर सफा गर्ने झाडु जो मान्छेले फोहोर गरेर राख्छ, पहिलो कुरा यो विषय सन्दर्भ जोड्नुभन्दा अगाडि म बताइहाल्छु, जो मान्छेले सफा गरेर झाडुलाई नै फोहोर गरेर राख्छ त्यो मान्छेले घरमा कहिले पनि धन भित्राउन सक्दैन। पहिलो कुरा, झाडु र लक्ष्मी माताको गहिरो सम्बन्ध हुन्छ दर्शकवृन्द। यस्तो अवस्थामा बिहान बिहान कसैले, त्यसमा पनि राम्री कन्याले झाडु लगाएको तपाईँले देख्नुभयो भने सम्झनुहोस् तपाईँका दुःखका दिन सकिए, तपाईँका सुदिन सुरु भए। अब तपाईँ निश्चिन्त रहनुहोस् कि अब तपाईँ धनी बन्दै हुनुहुन्छ। अब डर र चिन्ताका दिन सकिए, तपाईँको भाग्योदय हुँदैछ। यदि तपाईँले बिहान उठ्दा उठ्दै कसैले झाडु लगाउँदै गरेको देख्नुभयो, त्यसमा पनि कुमारी कन्या, राम्री कुमारी कन्याले झाडु लगाउँदै गरेको देख्नुभयो भने तपाईँलाई लट्री लाग्नेवाला छ। अब तपाईँ धनी बन्दै हुनुहुन्छ, तपाईँका दुःखका दिन सकिनेवाला छ। बुझ्नुभयो नि तपाईँले? झाडु र लक्ष्मी माताको यति ठुलो सम्बन्ध हुन्छ पहिलो नम्बरमा। अब नम्बर 2, शङ्खको आवाज। यदि तपाईले शङ्ख बजेको सुन्नुभयो भने पनि तपाईका लागि शुभ हो। फेरि उल्टो शङ्ख होइन है, शङ्ख दुईटा उल्टो र सुल्टो बजेको भन्ने हुन्छ। सुल्टो शङ्खको आवाजले पनि तपाईलाई भाग्योदय हुने सङ्केत गर्दछ।
बिहान बिहान उठ्न साथ भनेको बिहान बिहान उठ्न साथ बजेको शङ्खको आवाज अति शुभ मानिन्छ दर्शकवृन्द। अति पवित्र, अति लक्षण र शुभ सङ्केत हो यो पनि। बिहानीमा सुनिने शङ्खको आवाजले तपाईको जीवनमा प्रगतितर्फ उन्मुख हुँदैछ, तपाईको भविष्य चम्किँदैछ भन्ने सङ्केत गर्दछ। त्यसैले भगवानको पूजा आराधना गर्नुहोस्। बुझ्नुभयो नि तपाईँले, शङ्खको आवाजले यति ठुलो भूमिका निर्वाह गर्छ। त्यसैले मान्छेहरू घर बनाउँदा ख्याल गर्नुपर्छ, वास्तु मिलाउनुपर्छ, टोल समाज छिमेक हेर्नुपर्छ भन्ने कारण के हो त? यसको अनन्याश्रित सम्बन्ध छ जीवनसँग। पहिलो कुरा झाडु, दोस्रो शङ्खको आवाज, अब तेस्रो उखु। बिहान बिहान उखु देखिनु पनि निकै शुभ सङ्केत हो दर्शकवृन्द। उखु, सक्खरको बोट भने उखु। अचानक तपाईको अगाडि उखु देखियो, उखुको लाक्रो बोकेर कोही आइपुग्यो तपाईको घर अगाडि भने सम्झनुस् तपाईको भाग्य चम्किनेवाला छ। अब तपाईको भाग्य बन्यो। त्यो उखुको लाक्रो होइन, साक्षात लक्ष्मी कृपा वर्षने दिन सुरु भएको हो। साक्षात धन बोकेर आएको हो त्यो उखुको लाक्रो। तपाई चाँडै धनी बन्दै हुनुहुन्छ। अब लक्ष्मी माताको कृपा तपाईलाई हुँदैछ। अब तपाई देवी लक्ष्मीको आराधना गर्नुहोस्, भगवान कुबेरको प्रार्थना गर्नुहोस्, आचरण शुद्ध पार्नुहोस्, तपाई कर्ममा निरन्तर लाग्नुहोस्। अब छिट्टै तपाईको भाग्य उदय हुँदैछ। बुझ्नु, निकै महत्त्वपूर्ण कुरा हो यो। यो भाग्यमानीले मात्रै देख्छ बिहान बिहान यस्ता चिजहरू। झाडु देख्यो, शङ्खको आवाज सुन्यो, त्यसै गरी उखु बोकेर, उखुको बोट बोकेर घर अगाडि कोही आइपुग्यो बिहान बिहान तपाईँले देख्नुभयो। अब अर्को नम्बरमा उल्लु। माता लक्ष्मीको वाहन उल्लु हो दर्शकवृन्द। अकस्मात तपाईको घरको आँगन, घरको डिल, बगैँचाको रुखको हाँगामा, घरको गेटको पर्खालमा कतै उल्लु देख्नुभयो, तपाईको घरतर्फ फर्केर बसेको उल्लु तपाईले देख्नुभयो, अथवा तपाईलाई उल्लुले हेरिरहेको देख्नुभयो, उल्लुले तपाईको घर निहालिरहेको देख्नुभयो। यस्तो देख्नुभयो भने अब सम्झनुस् तपाईमाथि लक्ष्मीको कृपा वर्षनेवाला छ, माता लक्ष्मीको कृपा हुनेवाला छ, तपाईलाई धन प्राप्त हुनेवाला छ, श्री वृद्धि हुनेवाला छ तपाईलाई। यो भाग्यमानी मान्छेले मात्रै देख्छ बिहान बिहान, भाग्यमानीको घरमा मात्रै आइपुग्छ बिहान बिहान उल्लु। त्यसैले उल्लु आग तपाईको घरमा आयो भने तपाईले घरको आँगनभित्र कहीँ कतै बसेर, बारमा बसेर, कुनै रुखको हाँगामा बसेर तपाईलाई निहालिरहेको, तपाईको घरलाई हेरिरहेको तपाईले देख्नुभयो भने ढुङ्गाले हान्नु होला, फेरि लखेट्नु होला। त्यो काम बिल्कुलै नगर्नुहोस्। तपाईको घरभित्र वर्षन लागेको धन तपाईको घरभित्र लिएर आउने शुभ लक्षण बोकेर आएको उल्लुलाई तपाईले नहिर्काउनुहोस्। बुझ्नुभयो? एकदमै महत्त्वपूर्ण कुरा हो। भाग्यमानीले मात्रै देख्छन् यी सङ्केतहरू, भाग्यमानीको पोल्टामा मात्रै पर्छन्, आइपर्छन् यी लक्षणहरू। त्यसैले आज मैले यो भिडियोमा तपाईलाई यी कुराहरू जानकारी गराएँ। तपाईको भाग्य चम्कियोस्, तपाईलाई लट्री लागोस्, तपाईले कसैलाई रुवाएर, कसैलाई दुःख दिएर, कसैको सुख र खुसी खोसेर तपाई धनी बन्नु चाहिँ नपरोस्। भगवानको कृपा तपाईमाथि परोस्। तपाई कर्म गरिरहँदा तपाईको कर्मबाट दिन दोगुना रात चौगुना लाभ मिलोस्, ताकि भगवान प्रसन्न हुन् तपाईसँग। तपाईले गरेको कर्मबाट तपाईलाई धेरैभन्दा धेरै लाभ मिलोस् भन्ने मानेमा मैले यी कुराहरू सेयर गरेँ। हाम्रो शास्त्रमा बताएको कुरा हो यो, कुनै हावाका भरमा ढोङ्गी भएर मैले व्यक्त गरेको छैन यी कुराहरू। शास्त्रमा जे बताइयो ती कुराहरू मैले तपाईलाई सेयर गरेको हुँ। तपाईको जीवन उपयोगी विशेष सन्दर्भहरू कुनै न कुनै शीर्षक मार्फत बोकेर आउने क्रममा आज मैले तपाईका लागि यो जानकारी लिएर आएको हुँ। कस्तो लाग्यो? मन पर्यो कि परेन? तपाईका लागि उपयुक्त लाग्यो कि लागेन? यी कुराहरू लेख्न भने नबिर्सनुहोला, तर शुद्ध र सफा भाषालाई प्रयोग गर्नुहोला। भाषिक शुद्धता चाहिन्छ है, यो कुरालाई तपाईले ख्याल गर्नुहोला। कमेन्ट लेख्दाखेरि ती कुराहरूलाई ख्याल गर्नुहोस् कि तपाईको आचरण पनि नझल्कियोस् त्यो कमेन्ट बक्समा। कति मित्रहरूले गाली गलौज गर्नुहुन्छ, गाली गर्न पाउनुहुन्छ, गाली पनि मिठो तरिकाले सभ्य भाषामा प्रयोग गरिदिनुहोस्, केही फरक पर्दैन। गल्ती हजार हुन्छन्, गल्ती मबाट पनि भयो होलान्, मबाट भएका गल्तीहरूप्रति म क्षमा याचना गर्दछु र तपाईबाट गल्ती नहोस् यही चाहना राख्दछु।
ताकि तपाईले गरेका गल्तीको कोही कसैले आलोचना गरेको खेप्नु तपाईले नपरोस्। यति चाहना छ मेरो। सर्वमंगला मांगल्ये शिवे सर्वार्थ साधिके त्रैलोक्य गौरी पुत्र नारायणी नमस्तुते। सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com।